कम्पनीको कथा दक्षिण कोरिया। प्रायोजक लालीगुराँस रेस्टुरेन्ट भाराङ।
स्वागत छ तपाईहरूलाई कम्पनीको कथाको नयाँ श्रृङ्खलामा। कम्पनीको कथामा हामी दक्षिण कोरियामा रोजगारीको सिलसिलामा नेपाली साथीहरूले भोग्नु भएको तिता मिठा अनुभवहरूलाई बाँड्ने गर्दछौँ। आज हामीसँग आफ्नो अनुभव साट्नको लागि हुनुहुन्छ कमान सिंह राई। उहाँ वर्तमान ह्वासाङ नेपाली परिवार दक्षिण कोरियाको अध्यक्ष पनि हुनुहुन्छ। अत्यन्तै सहयोगी शालीन व्यक्तित्वका धनी कमान सिंह राईलाई कार्यक्रममा स्वागत गर्दै हामी कुराकानी सुरु गर्दछौँ।
कुनै पनि अब भनौँ यङजबहरूदेखि लिएर ड्राइभिङहरूदेखि लिएर होइन, यस्तै अब अहिले कफी हामीले खाइरहेको उहाँहरूले नै यहाँ सिकिराख्नु भएको छ।
हरेक कुराहरू कफी खायौँ, यहीँ बनाएकै कफी हो।
हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाएको कफी चाहिँ हामीले खाइरहेका छौँ होइन। अनि भाषा पढ्न पाइयो, कम्पनीको समस्याहरू चाहिँ केही परामर्श लिन पाइयो होइन।
भाषाको कम्पनीको समस्याहरू कुरा गर्न, परामर्श लिन
वर्ष वर्षमा चाहिँ नदुङ्गोबाट आउँछ, उहाँहरूसँग परामर्श गर्न सकिन्छ। र त्यो भएको कारणले गर्दाखेरि भिसा चेन्ज गर्ने साथीहरूलाई पनि भाषा अनिवार्य पढ्ने, विदेशीहरू, विदेशी स्वदेशी जो कसै छ कोरियनदेखि लिएर अन्त अन्त देशको पनि हुन्छ यहाँ, उहाँहरूसँग चाहिँ राम्रो सम्बन्ध भएर काम गर्न सकियो भने अलिकति खुसीले काम गर्न सकिन्छ।
सही साथीभाइको सम्बन्ध नि राम्रो
त्यो समयमा चाहिँ तपाईँ हामीलाई सम्बन्ध राम्रो हुन्छ। त्यसले गर्दाखेरि अलिकति नराम्रो काम यदि हुन लागेको छ भने पनि उसको सहयोगले पनि हामी बच्न सकिन्छ। एउटा सानो गल्तीले, एक सेकेन्डको गल्तीले तपाईँ हामी दुर्घटनामा पुग्न सक्छौँ होइन।
एकदम एकदम राम्रो हो नि सर,
एउटा हाम्रो लाइफ ड्यामेज हुन्छ। एउटा साथीसँग राम्रो सहकार्य भइदियो भने त्यहाँबाट हामी बच्न सक्छौँ। यो पनि एउटा मेन हाम्रो पोइन्टको कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू छ।
मिलेर बस्नु। नमस्कार सर। धेरै भयो कमान सरसँग कुरा गर्ने भनेको सुरुदेखि नै, र आज यो समय जुऱ्यो हामी फोक्जी सेन्टर अगाडि छौँ र आज मसँग हुनुहुन्छ कमान सिंह राई सर। कोरियाको बसाइँ धेरै लामो भइसक्यो, विभिन्न किसिमका संस्थाहरूमा सर आबद्ध हुनुहुन्छ र आज म कम्पनीको कथामा सरले कोरियामा भोग्नुभएका कुराहरू, सरले देख्नुभएका कुराहरूको बारेमा कुरा गर्नेछु, ताकि ती कुराहरूले पछि गएर कोरिया आउने नेपाली साथीभाइहरूले केही न केही भए पनि एउटा राहत मिलोस्, उनीहरूलाई पनि कोरिया कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा होस् भन्ने विषयमा म कमान सिंह राईसँग कुरा गर्दैछु। उहाँ अहिले वर्तमान ह्वासङसी नेपाली परिवारको अध्यक्ष पनि हुनुहुन्छ। अनि सर, कस्तो थियो सर सुरुमा कोरिया आउँदाखेरिको अवस्था? तपाईँ कति सालमा कोरिया आउनुभयो त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
म चाहिँ परिचयबाटै सुरु गरौँ न।
हजुर हुन्छ सर, एकदम।
म चाहिँ नमस्ते सम्पूर्णमा, विशेष गरेर हाम्रो कम्पनीको कथा बनाउँदै गर्नुभएको हाम्रो मनोज गुरुङ सरको युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला।
हजुर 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 हजुर, thank you.
र उहाँले जति पनि कोरियामा कम्पनीको कथाबारे कुनै पीडा, कुनै सजिलो गाह्रो जे जस्तो भएको छ त्यो भनौँ न उहाँले सङ्कलन गरिराख्नु भएको छ।
हजुर हजुर
कसैलाई चाहिँ एउटा सन्देशमूलक युट्युब च्यानल बनाउँदै आउनु भएको छ होइन। र सबैले हेरिदिनु होला, एउटा केही यहाँबाट पनि सिक्ने मौका सबैलाई मिल्छ होइन।
एकदम
त्यो भएको कारणले गर्दाखेरि उहाँको च्यानल मार्फत चाहिँ मलाई पनि एउटा बोल्ने अवसर दिएको कारणले गर्दाखेरि मौका पाएको छु।
हजुर
अब जे जस्तो हुन्छ मैले भोगेको कोरियामा होइन, त्यो मैले बुझेको र मैले भोगेको कुराहरू मैले पनि राख्न गइरहेको छु।
हजुर हजुर एकदम सर।
र यो मौका दिएकोमा हाम्रो मनोज गुरुङ सरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद सर, मेरो लागि अवसर पनि हो। सर कस्तो थियो सर माहौल सुरुमा कोरिया आउँदा?
सुरुमा म चाहिँ 2013 मार्चमा चाहिँ कोरिया प्रवेश गरेको थिएँ।
हजुर हजुर
त्यो समयमा भनौँ न मेरो 2011 को पास हो।
हजुर
2013मा आउँदाखेरि त लगभग कोरिया भाषा त शून्य नै पुरै, किनकि म कोरिया जान्छु भन्ने एउटा सोच पनि थिएन त्यो समयमा।
है हजुर
सुरुमा चाहिँ जोस र जाँगरले चाहिँ इक्जाम दिए तापनि अब पछिल्लो समय रोकिएको कारणले गर्दाखेरि यता आउने चाहिँ अब नहोला भनेर चाहिँ मैले सोचेको पनि थिइनँ।
हजुर हजुर
तर एउटा लकले साथ दियो भनौँ न, यता छिर्न पाइयो, आइयो। अब आइसकेपछि सुरुमा कम्पनीमा छिर्ने बित्तिकै चाहिँ मलाई यस्तो खालको महसुस भयो कि म कस्तो ठाउँमा आएँ, म त पैसा कमाउनु त होइन, म आफैलाई सासै रोकिए जस्तो भएको।
है
कम्पनीको जुन चाहिँ स्थितिहरू हेर्दाखेरि चार पाँचजना काम गरिरहेको थियो होइन, त्यो अवस्था हेर्दा म आफैले सातो उड्यो।
हजुर
दुईजना आइयो होइन, दुईजना लखरक्क आइएको छ। झोलासोला चाहिँ अब अफिसमा राखेर चाहिँ ल काम यस्तो यस्तो भनेर काम हेर्दाखेरि नै साथै उडेको थियो हाम्रो सुरुमा नै। तर पनि गर्दै गइसकेपछि केही समय गर्दै जस्तो भने दुःख गर्न आएको हो होइन, गर्दै जाँदाखेरि चाहिँ गरियो। त्यसै बिचमा चाहिँ त्यही माथि मेरो 2-4 महिना हुने लगातै चाहिँ कम्पनीमा केही भनौँ न त्यस्तो खालको अलिकति अब मनमुटाव जस्तो भइदियो भनौँ न।
मनमुटाव जस्तो।
विशेष गरेर कम्पनीको साउसाउनी भन्दा बाहेक चाहिँ मेरो फाल्टो मान्छेसँग भइदियो कि, फाल्तु साथीहरूसँग चाहिँ त्यस्तो मनमुटाव भएको कारणले गर्दाखेरि मैले चाहिँ 3-4 महिनासम्म काम नगरी बस्नु पर्यो।
ए है,
बसेँ, साहुले काम गर भन्दा पनि म गरिनँ, कम्पनी छोड्ने नै त्यो समयमा मलाई मड भइदियो। त्यो समयमै हाम्रो ह्वासाङसी नेपाली परिवार ह्वासाङ फोक्सी सेन्टरमा चाहिँ आएर उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूले चाहिँ यस्तो खालको समस्याहरूलाई चाहिँ हल गर्छ अरे, सहयोग गर्छ अरे भन्ने खालको एउटा सुने।
फोक्जी सेन्टर। हजुर
त्यो समय आउँदाखेरि मलाई भाषा पनि आउने थिएन, आएर केही कुराहरू मैले जाने बुझेको कुराहरू चाहिँ उहाँहरूसँग राख्दाखेरि उहाँहरूले पनि हेल्प गरिदिनु भयो।
हजुर।
र गर्दै जाँदाखेरि अब अन्तिममा साहुले मलाई भन्दा अरूलाई निकालिदिएर मलाई चाहिँ राख्यो भनौँ न।
ए
जुन कुराहरू मैले कम्पनीमा एउटा छुट्टै चेन्ज ल्याइसकेको थिएँ त्यसले गर्दाखेरि पनि सस्ता मिल्यो भनौँ न त्यतिखेरको समयमा।
काम के हुन्थ्यो सर कम्पनीमा?
कम्पनीमा विशेष गरेर चाहिँ हाम्रोमा चाहिँ केमिकल हो, जति पनि आउने फलामहरू भयो, स्टिलहरू भयो होइन, आल्मुनियमहरू आउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने खियाले नखाने बनाउने हो।
केमिकल। हजुर हजुर, ख्याल नखाने भयो,
जति पनि खियाले खाएको आएको छ भने हाम्रो चाहिँ केमिकल हुन्छ, त्यसमा चाहिँ भनौँ न मिसिनमा
केमिकलमा डुबाउने।
20 मिनटदेखि
ए
कुनै कुनै त 1-1.5 घन्टासम्म डुबाउने हुन्छ, कुनै कुनै चाहिँ अलिकति त्यस्तै खालको चाहिँ 5 मिनट पनि डुबाउँदा हुन्छ, नभए चाहिँ 1-1.5 घन्टासम्म डुबाउनु हुन्छ। त्यो गरिसकेपछि हाम्रोमा चाहिँ त्यो भनौँ न केमिकलले पछि खिया लाग्दैन।
कस्तो थियो काम, खतरा कतिको थियो सर, के छ
काम त्यस्तो भनौँ न हाम्रोमा त्यस्तो मिसिनहरू जस्तो खतरा चाहिँ त्यस्तो ऊ चाहिँ छैन, केमिकलबाट चाहिँ स्वास्थ्यलाई अलिकति पछि असर गर्छ कि भन्ने उमा चाहिँ हामीले ध्यान दिनु पर्थ्यो।
त्यसले चाहिँ
त्यो भएर मास्क चाहिँ अनिवार्य लगाउनु पर्थ्यो भनौँ न।
लगाउँथ्यो। कति वर्ष भयो सर अहिले ठ्याक्कै कम्पनीमा काम गर्नु?
अहिले ठ्याक्कै भन्दाखेरि 2013देखि भनेपछि त अब 9 वर्ष लाग्यो होला नि सर, 9 वर्ष लागिसक्यो, एक दशकै भयो।
9 वर्ष लाग्यो, एक दशकै हुन थाल्यो काम गर्नुभएको। त्यही त सर, यो अब अहिले तपाईँहरू अनुभवी मान्छे, धेरै वर्ष भयो कम्पनीमा काम गरेको, कोरियाको वातावरण पनि धेरै बुझिसक्नुभयो, विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध पनि हुनुहुन्छ, तपाईँले प्रत्यक्ष रूपमा साथीभाइलाई कम्पनीमा हुने समस्याहरू धेरै पनि देख्नु भएको छ है।
हजुर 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 हजुर
अहिले पनि हामी धेरै समस्यामा छौँ, चोटपटक लाग्नेदेखि लिएर साथीभाइले डिप्रेसन हुने कुराहरू पनि छ।
हजुर।
यस्तो विषयमा तपाईँको विचारमा के गर्दाखेरि यस्ता कुराहरू कम हुनसक्छ होला सर? तपाईँले यसो सोच्दाखेरि यस्तो कुराहरूमा केही छ सुझाव?
कम्पनीको विषयमा चाहिँ म साथीहरूलाई के इन्फर्मेसन गर्न चाहन्छु भने विशेष गरेर नेपालबाट आउँदाखेरि हामीले चाहिँ सोचिन्छ पैसा मात्र हेरेर आएको भन्छ, तर त्यो पैसा मात्र नभएर तपाईँ हामीले सोच्नुपर्ने कुरा त्यो ठाउँमा गएर म काम गर्न सक्छु कि सक्दिनँ र उहाँहरूसँग घुलमिल हुन सक्छु कि सक्दिनँ, यो कुराहरू चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने कुराहरू।
हजुर,
पैसा त त्यतिकै छँदै नै छ यहाँ होइन, पैसा अनुसारको यहाँ एकदमै डेन्जर पनि छ कि होइन, किनकि कति कति कम्पनीमा घटना यस्तो घटेको तपाईँ हामीले प्रत्यक्ष देखि पनि रहेका छौँ र तपाईँ हामीले सकेको ठाउँमा सहयोग पनि गरिरहेका छौँ होइन।
त्यही त हो नि, हो नि, हो नि, देख्छौँ छ
र त्यो भएको कारणले विशेष गरेर यहाँ आउँदाखेरि चाहिँ साथीहरूले चाहिँ के चाहिँ एउटा अनुरोध गर्न चाहन्छु भने यहाँ आइसकेपछि कति साथीहरू चाहिँ कम्पनीबाट बाहिर निस्किन मान्दैन, त्यो एउटा पहिलो गलत हो।
हो,
यहाँ चाहिँ कतिपय साथीहरू चाहिँ के सम्झिन्छ भने बाहिर हिँड्नु हुँदैन के हुन्छ, तर अन्तदेश जस्तो होइन, यहाँ चाहिँ बाहिर फ्रेङ्कली तरिकाले हिँड्न एकदम सुरक्षा छ, बाहिर हिँड्दाखेरि कसैले त्यस्तो खालको अप्ठ्यारो ऊ छैन।
सुरक्षा छ, सबै राम्रो छ नि,
र अर्को कुराहरू हामीले सम्झिनुपर्नेहरू काम गरेर कोठैमै बसिराख्यो भने एकदम नकारात्मक सोचहरू बढी हुन्छ, घुमघुम्ती भइन्छ। बाहिर हिँड्यो भने यस्तै अब सेल्टरहरूदेखि लिएर सिपमूलक कार्यक्रमहरूदेखि लिएर होइन, अब क्लास पढ्नेदेखि लिएर होइन, कुनै गेमहरू, यहाँ थुप्रै सुविधाहरू छ।
सेल्टरहरू छ जस्तो हाम्रो माइग्रेन्ट सेन्टरदेखि
तर हाम्रो चाहिँ के भएको भने नेपालमा चाहिँ यस्तो खालको सेवा सुविधाहरू नभएको कारणले गर्दाखेरि हामीले अलिकति त्यो कुराहरू बुझिँदैन पहिले।
हजुर
तर अहिले आउने पछिल्लो समयमा आउने साथीहरूलाई चाहिँ यो कुराहरू लगभग धेरैलाई जानकार छ। त्यहाँ गएर पढ्न पाइन्छ अरे, भिसा अर्कै चेन्ज गरेर चाहिँ लङ टाइम बस्न पाइन्छ अरे, खेलकुद सिक्न पाइन्छ अरे भन्ने कुराहरू अहिले चाहिँ धेरै साथीहरूलाई अहिले चाहिँ अनुभव भइसकेको छ।
है, कति कुराहरू छ नि
र पनि कतिपय साथीहरूले त्यो मात्र नभएर यहाँ आएर चाहिँ धेरै अब भनौँ न नेपाली सङ्घ संस्थाहरूदेखि लिएर त्यस्तोमा आबद्ध भइयो भने केही खर्च भए तापनि केही कुराहरू सिकिन्छ होइन। यहाँ काम मात्र लागिराखियो भने समस्या के चाहिँ हुन्छ भने नेपालको वातावरण हामीले बुझिन्छ। यहाँ चाहिँ सङ्घ संस्थातिर हिँडियो भने एउटा आफूलाई इन्टरटेनमेन्ट पनि हुन्छ होइन, एउटा फ्रेस मोड पनि भइन्छ।
हुन्छ, रमाइलो हो
कम्पनीमा चाहिँ अब 10-12 घन्टा 18 घन्टा काम गरेर अलिकति मोड अफ भइराखेको यसरी बाहिर साथीभाइसँग चाहिँ बसेर चिया कफी खाँदै गफ गर्दा पनि छुट्टै आनन्द हुन्छ होइन।
खाँदाखेरि हो नि, हो नि,
त्यो कुरा घरको पीडादेखि कामको पीडाहरूलाई सबैले एउटा भुल्ने एउटा मौका पनि मिल्छ। त्यो कारणले गर्दाखेरि साथीहरूलाई चाहिँ म एउटा अनुरोध गर्छु, तपाईँहरू यहाँ कोरिया यदि आइराख्नु भएको आइसक्नु भएको साथीहरू र आउने कोही साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ आएर चाहिँ साथीभाइहरूसँग सहकार्य गर्नुहोस्, यस्तै बाहिर सहयोगी भावना लिएर हिँड्नुहोस् र सहयोग गर्ने कुराहरू भोलिको समय जो कसैलाई पनि पर्न सक्छ, त्यो समयमा चाहिँ सहयोग गर्न सकिन्छ र एउटा मोड फ्रेस पनि हुन्छ।
हो, हजुर हजुर, हो नि, एकदम एकदम सही छ।
यही भन्न चाहन्छु।
अनि यो कम्पनीमा चोटपटकबाट बच्न मिसिनहरू चलाउँदाखेरि त्यस्तो कुरामा ख्याल गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ सर तपाईँले?
त्यो विषयमा चाहिँ हामीले कम्पनीमा सबैभन्दा पहिलो बुझ्नु कुराहरू कम्पनीमा कस्तो खालको काम छ र कम्पनीमा सबै सुरक्षाहरू राखेको हुन्छ, तर हामीले चाहिँ यहाँ एउटा हामीलाई समस्या के पर्छ भने कुन काम गर्दाखेरि के हामीलाई हरेक सेफ्टीहरू पनि राखेको हुन्छ, त्यो चाहिँ अनिवार्य युज गर्नुपर्छ। भोलिको समयमा बाइचान्स त्यो लगाएर पनि हामी दुर्घटना हुन पुगियो भने कम्पनीमा हामीले राम्रोसँग तरिकाले भोलिको समयमा अब मुद्दा दर्तादेखि लिएर इन्सुरेन्स हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ त्यसको प्रोसेस अगाडि बढाउन सकिन्छ।
हजुर,
किनकि त्यो सबै कुराहरू प्रायः पम्पलेटहरू सबै टाँसिराखेको हुन्छ, त्यो कुराहरू तपाईँ हामीलाई चाहिँ अलिकति पढ्न नआएको कारणले, कतिपय साथीहरूले नबुझेको कारणले त्यो कुराहरू तपाईँ हामीले युज गरिँदैन। त्यसले गर्दाखेरि चाहिँ भोलि कतिपय साथीहरूले चाहिँ साहुहरूले चाहिँ के गरिदिन्छ भने अब सुरक्षा सबै राखिदिएको उसले युज गरेन, यस्तो उ भयो भनेर त्यो किसिमबाट पनि हामीलाई अलिकति पोइन्ट पुग्दैन होइन।
भन्छ
त्यही माथि हामीलाई भाषाको कमजोर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ भएको सेफ्टीहरू सबै पहिलो कुरो युज गर्नुपर्ने कुराहरू आउँछ। र अर्को कुराहरू कम्पनीमा जो जति पनि विदेशीहरू, विदेशी स्वदेशी जो कसै छ, कोरियनदेखि लिएर अन्त अन्त देशको पनि हुन्छ, उहाँहरूसँग चाहिँ राम्रो सम्बन्ध भएर काम गर्न सकियो भने अलिकति खुसीले काम गर्न सकिन्छ।
सही, साथीभाइको सम्बन्ध नि राम्रो,
त्यो समयमा चाहिँ तपाईँ हामीलाई सम्बन्ध राम्रो हुन्छ। त्यसले गर्दाखेरि अलिकति नराम्रो काम यदि हुन लागेको छ भने पनि उसले उसको सहयोगले पनि हामी बच्न सकिन्छ। एउटा सानो गल्तीले, एक सेकेन्डको गल्तीले तपाईँ हामी दुर्घटनामा पुग्न सक्छौँ होइन, एउटा हाम्रो लाइफ ड्यामेज हुन्छ।
एकदम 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 राम्रो हो नि सर।
एउटा साथीसँग राम्रो सहकार्य भइदियो भने त्यहाँबाट हामी बच्न सक्छौँ। यो पनि एउटा मेन हाम्रो पोइन्टको कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू एकदम मैले देखेको कुराहरू छ।
मिलेर बस्नु पऱ्यो साथीभाइ। एकदम राम्रो छ। तपाईँले आफूले भोगेका कुराहरू, कम्पनीको कुराहरू पनि धेरै कुराहरू पनि भन्नुभयो।
हजुर
अब थोरै यो हाम्रो सङ्घ संस्थाको पनि जोडौँ सर। तपाईँ विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, आफै पनि ह्वासङ नेपाली परिवारको अध्यक्ष हुनुहुन्छ। यो सङ्घ संस्थाहरूले कोरियामा कस्तो खालको काम गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
हजुर।
संस्थाका कमी कमजोरीहरू अनि साथीभाइले त्यहाँ आबद्ध हुँदा पाउने फाइदाहरू, त्यसलाई कसरी हेर्नुहुन्छ संस्थाको बारेमा?
सङ्घ संस्थालाई चाहिँ मैले विशेष गरेर किनकि यसलाई भनौँ न आफ्नो आफ्नो हेर्ने तरिका हुन्छ। म चाहिँ लगभग कुनै पनि सङ्घ संस्थामा अलिकति भनौँ न भिजेर नलागौँ जस्तो एउटा सुरुमा चाहिँ मलाई भएको थियो। तर कारण के छ भने जिल्लावासी सङ्घ संस्थादेखि लिएर अहिले चाहिँ हाम्रो होइन ह्वासाङ नेपाली परिवारको म आफै अध्यक्ष भइरहँदाखेरि विशेष गरेर सङ्घ संस्था, जिल्लावासी सङ्घ संस्थालाई पनि एकदमै राम्रो मान्छु। किनभने जिल्लावासी सङ्घ संस्थाले एउटा कुरो के गर्छ भने जिल्लाका जति पनि साथीभाइहरूलाई चाहिँ एउटा गोल बनाउने काम, कुनै पनि जिल्लामा र कुनै पनि गाउँमा घटेका घटनाहरूलाई, कुनै पनि समस्याहरूलाई चाहिँ एउटा जिल्लाको साथीहरू भेला भइयो भने सहयोग गर्न सकिन्छ भन्ने किसिमले त्यसलाई एउटा भनौँ न फोकस गर्छ र काम पनि गरिरहेछ।
हजुर, राखेको हो,
कति साथीहरूले चाहिँ एम्बुलेन्स दियो भन्ने कुराहरू सुनिन्छ, एम्बुलेन्स हरेक स्कुलहरूलाई सहयोग गर्यो भन्ने सुनिन्छ। तर कतिपय साथीहरूले चाहिँ अब यो सङ्घ संस्थालाई गाली गर्छ भने, तर त्यो मैले अघि नै भनिसकेँ नि, त्यो चाहिँ हेराइमा भर पर्ने कुराहरू होइन। र कतिपय सङ्घ संस्थाहरूले त्यसलाई विकृति पनि गरेको छ होइन।
व्यक्तिगत स्वार्थहरू पनि
तर गर्दै गर्दाखेरि कतिपय बाई मिस्टेक हुनुपुग्छ, त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू हुन्छ। अनि जिल्लावासी सङ्घ संस्थाहरूलाई चाहिँ म त्यसरी हेर्छु र एउटा आफ्नो जनजाति होइन, आफ्नो जाति संस्थाहरू छुट्टै छ, त्यो एउटा आफ्नो पहिचानको लागि हो, हुनुको लागि आफ्नो एउटा ठाउँमा छ त्यो।
हो नि
तर खासै भन्दाखेरि चाहिँ यो सङ्घ संस्था चाहिँ विशेष गरेर नेपालीको मात्र होला मलाई जबसम्म लाग्ने पनि, अन्त देशको चाहिँ मलाई खासै त्यस्तो सुनेको छैन, नेपालीको मात्र होला सायद यो कुराहरू।
है, विदेशीहरूको त मलाई पनि त्यो थाहा छैन, हामी नै बढी।
र विशेष गरेर हाम्रो ह्वासाङ नेपाली परिवार भनौँ न, ह्वासाङ नेपाली परिवार चाहिँ 2019बाट सुरु भएको होला होइन।
हजुर हजुर,
2019बाट सुरु भएको हाम्रो ह्वासाङ नेपाली परिवार चाहिँ विशेष गरेर हाम्रो चाहिँ यो संस्थाले चाहिँ नेपालमा नभएर ह्वासाङ एरियामा रहेका र कोरियामा रहेका कुनै पनि घटनाहरूलाई हेरिरहेको छ।
हेरिरहेको छ
र हामीले योभन्दा अगाडि पनि कोरोना अहिले लागेर अलिकति हाम्रो मासिक हस्पिटल टुर चाहिँ हाम्रो बन्द भएको छ, किनकि हस्पिटलमा इन्ट्री गर्नै दिँदैन। नभए चाहिँ पहिले चाहिँ हामीले चाहिँ महिनामा एकचोटि हस्पिटल टुर गर्थ्यौँ। कोही बिरामी छ भने हामीले त्यो ठुलो सहयोग त गर्न सकेको छैनौँ, तर पनि हामीबाट हुने उहाँलाई चाहिँ केही बोलेर कुनै पनि सर साथीभाइ सधैँ भेट्न एउटा मौका मिल्दैन, तर पनि हाम्रो ह्वासाङ नेपाली परिवारले चाहिँ त्यहाँ गएर हस्पिटलमा गएर चाहिँ तपाईँलाई कस्तो खालको छ, के छ, कसरी चाहिँ उ गर्ने भन्ने खालको सरसल्लाह र उहाँहरूलाई मनोबल दिइरहेछौँ। र एक दुईवटा केस त हामीले भनौँ न त्यस्तै हिजो अस्ति नै हामीले एउटा अर्धखाँची कहाँको साथीलाई चाहिँ डिप्रेसन त्यस्तै अवस्था भएर चाहिँ उहाँहरूको अर्धखाँची सम्पर्क समितिसँग चाहिँ सहकार्य गरेर त्यसरी नेपाल पठाउन सफल भइयो होइन।
राम्रो एकदम।
र अहिलेको समयमा चाहिँ त्यो खालको कामहरू हुन सकेको छैन। लगभग 2 वर्ष जब यो कोरोना भइसकेपछि चाहिँ अप्ठ्यारो हामीलाई त्यो खालको केसहरू आइरहेको छैन।
कोरोनाले अलि अप्ठ्यारो बनायो हामीलाई,
हुन त भइरहेको छ, तर पनि हामीले इन्फर्मेसन एक नभएर र एउटा कुरो हाम्रै यो हसाङमा रहेका साथीहरूलाई चाहिँ त्यस्तो खालको कुनै पनि बिमार दुखबिमार भएर चाहिँ हस्पिटल बस्दा पनि अहिले चाहिँ भेट्ने अवस्थै छैन।
अवस्था छैन। वासङसी ओइगिन फोक्जी सेन्टर भनेपछि अब यो फोक्जी सेन्टर त कोरियाभरि नै धेरै छ होइन।
हजुर,
यस्तोमा साथीभाइहरू आउनुभयो भने हामीले पनि धेरै फाइदा लियौँ। तपाईँको विचारमा कस्तो हुन्छ यसको कामहरू, यहाँ आउँदा कस्तो फाइदा हुन्छ यसको बारेमा भनिदिनुहोस् न
मलाई विशेष गरेर कोरियामा सर साथीभाइहरूसँग चिनजान गराउने चाहिँ यही फोक्सी सेन्टर हो।
है।
कारण के चाहिँ भइदियो भने बिहिबारको दिन म कम्पनी आइपुगेको थिएँ, शनिबारको दिन चाहिँ खाना खानु पठायो 12:30 बजी त खाना खानु गएर आउँदाखेरि त कम्पनी ढोका लगाइसकेको थियो कि, किनकि अब काम धेरै थियो। हाम्रो सोच चाहिँ के थियो भने दुईजना अब उस्तै उस्तै अब किनकि त्यतिखेर त पुरै अलमल्लो लाटै भइन्छ होइन, ढोका बन्द भइसकेको थियो। अनि एकजना मङ्गोलले चाहिँ मलाई यहाँ लिएर आयो सुरुमा।
ए
आइसकेपछि त्यही नेट चलाउने बस्ने म त्यतिखेर पुरै डिप्रेसन गएको जस्तो कि म आफैलाई फिलिङ भएको थियो। त्यतिखेर मलाई नेपालको फेसबुकको कोड नम्बर हान्न नआएर यहाँ सिर्फ त्यो फेसबुक नयाँ बनाउने, त्यतिखेर को को अनलाइन छ उहाँसँग एक्सेप्ट गऱ्यो भने कुरा हुने, नभए कुरै नहुने। 6 घन्टा त्यसरी 6-7 घन्टा बसेर म उ गर्थेँ। अनि त्यहाँ त्यस्तै हुँदै गइसकेपछि यहाँको उसमा चाहिँ वर्षेनी लिडर चेन्ज हुँदो रहेछ, त्यसमा चाहिँ नेपालीहरूको लिडरै थिएन त्यो समय भनौँ न।
हजुर
अनि त्यहाँ एकजना हाम्रो युमिया सन्सेङले चाहिँ मलाई के भन्यो भने तँ यहाँ अलिकति आइ पनि रहन्छस्, नजिक पनि रहेछ तेरो कम्पनी, नेपालीहरूको एउटा लिडिङ गर्दै तैँले सुरु गर भन्ने खालको एउटा किसिमले गर्दाखेरि सबै देशको लिडरहरू हुँदाखेरि नेपालीहरूको थिएन। 2013 को अगस्तमा सुरु भएको होला मैले सुरु गरेको। 2013 को अगस्तबाट चाहिँ लगभग यहाँ सुरु गरियो भनौँ न। त्यहाँदेखि चाहिँ लगभग यस्तै सङ्घ संस्थादेखि लिएर हरेक कुराहरूमा भिज्न पाइयो। र यो उयुको फोक्सी सेन्टरमा चाहिँ के के हामीले चाहिँ सुविधा पाइन्छ भने जति पनि नेपालबाट आउने नयाँ साथीहरूले चाहिँ यहाँ आएर चाहिँ हामीले नयाँ सिपहरू सिक्न पाइयो होइन।
हजुर
कुनै पनि अब भनौँ यङ जबहरूदेखि लिएर ड्राइभिङहरूदेखि लिएर होइन, यस्तै अब अहिले कफी हामीले खाइराखेको उहाँहरूले नै यहाँ सिकिराख्नु भएको छ।
हरेक कुराहरू कफी खायौँ, यहीँ बनाएकै कफी हो।
हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाएको कफी चाहिँ हामीले खाइरहेका छौँ होइन। अनि भाषा पढ्न पाइयो, कम्पनीको समस्याहरू चाहिँ केही परामर्श लिन पाइयो होइन।
भाषाको कम्पनीको समस्याहरू कुरा गर्ने, परामर्श लिन।
वर्ष वर्षमा चाहिँ नदुङ्गोबाट आउँछ, उहाँहरूसँग परामर्श गर्न सकिन्छ। र त्यो भएको कारणले गर्दाखेरि भिसा चेन्ज गर्ने साथीहरूलाई पनि भाषा अनिवार्य पढ्नुपर्छ। यस्तो ठाउँमा चाहिँ यहाँ उयो फोक्सी सेन्टरमा चाहिँ तपाईँहरू आउनुभयो भने भाषा पढ्नदेखि लिएर सबै कुराहरूको सुविधाहरू छ।
हजुर
तर हामीले चाहिँ यहाँको सेवा सुविधालाई चाहिँ अलिकति युज गर्न नजानेको कारणले गर्दा, नबुझेको कारणले गर्दाखेरि हामी यसमा चाहिँ पछि परिरहेका छौँ।
हो नि, हो नि। हुन्छ सर, आज हामीले यसरी तपाईँको यो हाम्रो वासङसी ओइगिन फोक्जी सेन्टको प्राङ्गणमा बसेर कमान सिंह राईसँग हामीले एकदमै राम्रो राम्रो कुराहरू गऱ्यौँ। सरले एकदमै राम्रो जानकारीहरू दिनुभयो, आफूले भोगेका कुराहरू पनि सेयर गरिदिनु भयो। र आगामी दिन कमान सिंह सर हजुरको राम्रो होस्, कोरियाको बसाइ राम्रो होस्, नेपाल गएर पछिले तपाईँले गर्ने कामहरू पनि सबै राम्रा हुन्। शुभकामना तपाईँलाई र आजको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद sir.
Thank you sir, तपाईँलाई पनि धेरै धेरै धन्यवाद Sir.
Thank you sir, छुट्यौँ है।
हुन्छ Sir.
Thank you so much.